दृष्टिकोण छैन त्यसबारे।
केही आशा गर्न सकिँदैन।
तिनीहरूबाट केही हुन्छ भन्ने कुराको नेपाली जनताले कुनै आशा गरेका छैनन्, हुँदा पनि हुँदैन, केही छँदा पनि छैन।
अब नामै लिनु पर्दाखेरि अहिले चर्चामा रहेका केही कुरा कसले कुनै कहिले कसको पैसा खाएको, कहिले के होइन, एउटा निकास त दिनु पऱ्यो नि त।
लज्जास्पद भयो। तपाईँको प्रश्नको जवाफ दिएको हुँ मैले। तपाईँको प्रश्न नि, तपाईँको प्रश्न राष्ट्रका जल्दा बल्दा समस्याको बारेमा सोध्नुहुन्न, ती सडे गलेका राजनीतिक भ्रष्टाचारी अपराधी दलहरूको बारेमा बडा चासो छ तपाईँलाई।
तपाईँले तपाईँसँग अन्तर्वार्ता गर्नुको के अर्थ छ? जल्दा बल्दा विषय के ल अन्त्यमा जल्दा बल्दा के त?
राष्ट्रका जल्दा बल्दा समस्या के हुन् भन्ने कुरो थाहा नपाएकोले पत्रकारिता गर्न मिल्छ?
जल्दा बल्दा समस्याहरू के हुन् बताइदिनुहोस् न त। यहाँ त पत्रकारले जनताले बुझेको छैन, जनताले बुझाउने समस्याको तपाईँहरू जस्तो मान्छेहरू छ
त्यही त तपाईँले भन्नु न, तपाईँले चाहिएको छ भने म जवाफ दिउँला। राष्ट्रका जल्दा बल्दा समस्या के हुन् भन्दाखेरि राष्ट्रका खोइ तपाईँले जुन आन्दोलन भन्नुभयो त्यो चाहिँ एउटा डिप स्टेटको विध्वंस हो भन्ने मलाई लाग्छ।
भन्दा
विदेशीहरूको विध्वंस, टिबेटियन शरणार्थीहरूको, शेर्पा के अरे खम्पाहरूको विद्रोह जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ त्यस्तो केही बालेन शाहका जनताले होइन, नेपाली जनताले होइन, बालेन शाहका जुन्टाले, उसले पालेका जुन्टा, त्यो साइबर जुन्टाहरूले भनेको कुरा तपाईँहरूले वकालत गरिराख्नु भएको छ भए मलाई अचम्म लाग्छ।
नेतृत्व देऊ भने उनी आएनन्।
तपाईँ पनि बालेनको साइबर जुन्टा हो क्या
अनि जसले भनेको भनेको नि, जसले भनेको नि भनेको त हो नि, त्यो त स्वीकारौँ न होइन।
हो? केपी ओलीको सरकारले के गर्यो भन्दाखेरि त्यो डिप स्टेटका चाहिँ जति पनि सामाजिक सञ्जालहरू छन् नि, तिनीहरूलाई कर लिने भनेर उसले चाहिँ बन्द गर्यो। त्यसको परिणाममा उनीहरूले यहाँ यो सब 90 करोड डलर खर्च गरेर यो सब बदमासी गरे। त्यो कुरो मैले पटक पटक तपाईँहरूको मिडियामा भनिसकेको छु।
तेन्जिङ विरुद्ध चाहिँ अभद्र व्यवहार गर्न नहुने
तर त्यो अर्को त्यो एउटा एमसिसीको विरोध गर्ने थियो नि, एउटा के महरा भन्ने, त्यसलाई लगेर जेल हालेका छन्। उनीहरूले यस्तै कारवाही गर्छन्।
होइन, जेल हालिवरी रिहा भइसक्नु भएको छ। अब पछिल्लो पटक चाहिँ पोखरा पक्का हो
मलाई के थाहा, म कसैको प्रवक्ता होइन तपाईँ जस्तो
हुन सक्छन् भन्ने कुरा हो, तर त्यत्रो दह्रो सरकार छ अहिलेको, जसले केपी शर्मा ओलीलाई
छ होला, त्यो बीजेपीको एजेन्डा हो, उसको होइन।
भनेको नेपालको यो एजेन्डा बोक्ने चाहिँ कोही देख्नुहुन्छ त? को हो?
नेपालको राष्ट्रिय एजेन्डा कुनै दलहरूसँग छैन। त्यसै दलहरूको विरुद्ध तपाईँको चाहिँ नि जब एउटा हुलिया ग्रुप आयो अनि नेपाली जनता मौन बस्यो, क्लियर त्यति हो।
सकियो केही विकल्प। आदरणीय दर्शकहरू नमस्कार। आज संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्रेम कैदी। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद।
जेनजी आन्दोलनपछि करिब 2 महिनापछि यहाँसँग अन्तर्वार्ता गर्ने मौका पाएँ। जेनजी आन्दोलनले त देशलाई त कहाँबाट कहाँ पुर्यायो, के भन्नुहुन्छ? ठ्याक्कै छोटो छोटो गर्नुहोस् ल।
खोइ तपाईँले जुन आन्दोलन भन्नुभयो त्यो चाहिँ एउटा डिप स्टेटको विध्वंस हो भन्ने मलाई लाग्छ। विदेशीहरूको विध्वंस, टिबेटियन शरणार्थीहरूको, शेर्पा के अरे खम्पाहरूको विद्रोह जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ त्यस्तो केही।
अनि सुदन गुरुङले त अनि मेरो नागरिकता गएर हेर्नु भनेर भने, गाउँमै गए देखाएँ, म नेपाली हो, मेरो पुरानो गाउँ हो त्यहाँ भने, उनलाई टिबेटियन भन्ने आरोप थियो।
सुदन गुरुङको कहाँ छ? सुदन गुरुङ छैन, सुधन छ एक।
हजुर।
अनि उसको नागरिकतामा उसको आमाको नाम छैन, नागरिकतामा छैन, तर निर्वाचन आयोगको परिचय पत्रमा भोटर लिस्टमा नाम छ आमाको। र त्यसपछि गएर उसको जुन त्यो उसको बाजे पनि टिबेटबाट आएका मान्छेहरू हुन्। अनि उसको अन्त जुन नागरिकताको नक्कल उसले पेस गरेको छ, नागरिकताको नक्कल त्यो 60 साल कहिले लिएको नागरिकता, तर उसले चाहिँ पछि गएर 76 सालतिर नक्कल लिएको छ। नक्कल लिने बेला जुन अधिकारीले सही गरेको छ त्यो अधिकारी त्यति बेला त्यो गोर्खा जिल्लामा छैनन् भन्ने पत्ता लागेको छ।
तपाईँले त नागरिकता हेरेर भन्नुभएको कि त्यत्तिकै
नागरिकता हेरेको छु मैले,
कतिपय समाचारको आधारमा पनि धारणा बनाइन्छ, समाचार गलत।
होइन समाचारको आधारमा होइन, त्यो नागरिकता मैले हेरेको छु। नागरिकता अनुसार त्यसमा छलफल बहसहरू भएका छन् र त्यसमा चाहिँ तपाईँको जुन एउटा गौतम भण्डारी भन्ने जुन मान्छे अधिकारीले सही गरेको भनेको छ, ती त्यो जिल्लामा त्यति बेला छैनन्।
तपाईँले त निकै गहिरो अध्ययन अनुसन्धान पो गर्नुभएछ त।
गहिरो होइन, छलफल गर्दाखेरि बाहिर कुरा थाहा भएको हो।
भनेको आधिकारिकता पुष्टि हुन त बाँकी नै छ।
होइन, आधिकारिकता के छ र? त्यो त अब सत्य कुरा हो, त्यसमा चाहिँ आधिकारिकता पुष्टि किन गर्नु पर्यो? त्यो भएको सत्य त्यही हो, जसलाई पनि थाहा छ त्यहाँ गोर्खामा।
त्यसले के फरक पार्यो त? जस्तो त्यसले के फरक पार्यो भन्नु?
होइन, जो मान्छे नेपालको नागरिकै छैन, नक्कली नागरिकता लिएर हिँडिराखेको छ, उसले धाकधम्की लगाएर अहिले चाहिँ नि तपाईँको चाहिँ नि जुन प्रकारले काम गरिरहेछ नि, यस्ता नक्कली मयुरहरूको अब दिन चाहिँ गए भन्ने ठाने हुन्छ।
त्यसो त नागरिकता त्यागेका रवि लामिछाने फेरि पुनः नागरिकता प्राप्त गरे, उनले देशमा चाहिँ एउटा पार्टी नै दर्ता गरे।
नागरिकता प्राप्त गरेका होइन, नागरिकता उन राजनीतिक स्वार्थका कारणले केपी ओलीहरूले जुन नागरिकता उनलाई दिएका थिए त्यसैले त खेदाइ पाए। प्रचण्डको घरमा आगलागी भएको त्यसै हो, जनताले उनीहरूलाई सुरक्षा दिएनन् नि, किन दिएनन्? पुलिस प्रशासन त विदेशीले किनेको थियो, उसले चाहिँ उनीहरूलाई सुरक्षा दिएन, चाहिँ सेनाले पनि सुरक्षा दिएन, विदेशीहरूको हातमा गएको थियो सेना। तर जनताले सुरक्षा किन दिएनन् भन्दाखेरि यस्तै नचाहिने काम गरेर।
अब टिओबी लेखेको त्यो एउटा भेस्ट लगाएर प्रदर्शनमा उत्रिएकाहरूमध्ये तेन्जिङ नाम गरेका एकजनाले चाहिँ त्यतिखेर बन्दुकै प्रयोग गरे भनेर एउटा भिडियो भाइरल गराइयो। यद्यपि पछि पुष्टि भयो, प्रहरीले नि भन्यो त्यो बेलाको नभएर अगाडि कुनै एउटा म्युजिक भिडियो सुटिङ गर्दाको हो भनेर। त्यही प्रकरणमा जेनजी आन्दोलनकै क्रममा विध्वंसमा सहभागी भएको र अन्य विविध उजुरीका आधारमा उनलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। आज मात्रै तपाईँ हामी अन्तर्वार्ता गर्दै गर्दा 5,20,000 धरौटीमा उनी छुटेका छन्, जेनजी आन्दोलनका टिओबी प्रदर्शनकारी मध्येका तेन्जिङ भनिने चाहिँ। अब यो समग्र अहिले जेनजी विद्रोह पछिको अवस्थालाई नि तपाईँले ठ्याक्कै छोटोमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
होइन, तपाईँले विद्रोह भनेको मैले चाहिँ त्यसलाई विध्वंस भन्छु, त्यो डिप स्टेटले गरेको विध्वंस भन्छु म। र त्यो चाहिँ तपाईँको यहाँ केपी ओलीको सरकारले के गर्यो भन्दाखेरि त्यो डिप स्टेटका चाहिँ जति पनि सामाजिक सञ्जालहरू छन् नि तिनीहरूलाई कर लिने भनेर उसले चाहिँ बन्द गर्यो। त्यसको परिणाममा उनीहरूले यहाँ यो सब 90 करोड डलर खर्च गरेर यो सब बदमासी गरे। त्यो कुरो मैले पटक पटक तपाईँहरूको मिडियामा भनिसकेको छु।
तेन्जिङ विरुद्ध चाहिँ अभद्र व्यवहार गर्न नहुने लिखित सम्बन्धी र नागरिकता तथा राजधानी सम्बन्धी कसुरमा मुद्दा चलाइएको रहेछ। प्रहरीले उनीबाट चाहिँ गाँजा पनि बरामद गरेको खबर आएको थियो। प्रहरीले उनीबाट गाँजा पनि बरामद गरेको, टिओबीसँग सम्बन्धित 13वटा बुलेट र पल्सर बाइकहरू पनि नियन्त्रणमा लिएको र 23 र भदौ 23 गते 12 बजेको समयमा बिजुली बजारमा पुगेर बाइक पड्काउँदै नारा जुलुस गर्नुका साथै दावा सम्मिलित तेन्जिङ दावा सम्मिलित समूहले भिडलाई चाहिँ उत्तेजित गर्ने काम गरेको भनेर प्रहरीले जनायो, उनलाई पक्राउ गर्यो। आज यत्रो धेरै 5,20,000 धरौटी चाहिँ राखेर छुटाएको भनेको
उनीहरूको लागि 5,20,000 भन्ने केही कुरा होइन। त्यो त जति पनि डिप स्टेटले अरबौँ डलर खर्च गरेको छ, तपाईँको दलाई लामाले यहाँ कत्रो पैसा खर्च गरेको छ, सारा चाहिँ तपाईँको चाहिँ नि हाम्रो मातृभूमि मुक्त गर भनेर उनीहरूले यहाँ नेपालमा आएर जुलुस गरेका छन्। त्यो कुरोको बारेमा चाहिँ तपाईँले अहिले यो सबैलाई थाहा छ। तर अब उनीहरूले चाहिँ अहिले एक प्रकारले यो सरकार भनेको कसको हो? यो त चाहिँ तपाईँको बारबारा फाउन्डेसनको सरकार हो। बारबारा फाउन्डेसन नै डिप स्टेट हो, सिआइएको चाहिँ शाखा हो त्यो। र त्यसले त्यसकै जम्मै सदस्यहरू मन्त्री छन् तपाईँको। तिनीहरूले नै त्यो बारबारा फाउन्डेसनको पैसा खाएर यो सब चाहिँ नि तपाईँहरूको सामाजिक सञ्जालमा आएर त्यो सुशीला कार्कीले अन्तर्वार्ता दिन्थिन्। अब यो सबै उनीहरूका ती डिप स्टेटका दलालहरू हुन्। तर ती दलालहरूको मृत्यु, तिनीहरूको अन्त्य अब आउँदैछ।
भनेको यो सरकार चाँडै ढल्दैछ भन्न खोज्नुभएको?
यो सरकार होइन, यो सरकारलाई बनाउने यिनीहरूको जुन आका हो नि मोदी, 7 दिनमा सफाया हुन्छ भनेर भनेको छ तपाईँको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले। मोदी 7 दिनमा सफाया हुन्छ। भारतीय विस्तारवादीहरू जसले यहाँ टिबेटियन शरणार्थीहरूलाई, टिबेटियन खम्पाहरूलाई यहाँ चाहिँ नि युज गरेर यहाँ नेपालको चाहिँ नि सम्पूर्ण चाहिँ नि राष्ट्र ब्याङ्कदेखि लिएर यहाँको अन्तर्राष्ट्रिय सभागृह चाइनाले बनाएकोदेखि लिएर तपाईँको यहाँको अदालत, यहाँको चाहिँ नि सिंहदरबार सचिवालय सारा ध्वंस गरेका छन्। उनीहरूलाई चाहिने चाहिने फाइलहरू उनीहरूले ध्वंस गरेका छन्।
त्यसो त नेपालमै पनि केही भिआइपीहरूलाई थ्रेट आएको भन्ने चर्चा चलिरहेको छ।
भिआइपी भनेका को हुन्? उनीहरूकै दलाल हुन्। ए टिम र बी टिमका कुरा नगर्नुहोस् तपाईँ।
भनेको
यो अहिले बारबारा फाउन्डेसनवाला बी टिम हो, त्यो अघिल्लो त्यो शेरबहादुर केपी ओली भनेको ए टिम हुन्।
समग्रमा हेर्दा नेपालमा मात्रै होइन, विश्वमै अहिले शान्ति सुरक्षा चाहिँ सङ्कटमा परेको।
विश्वमा केही परेको छैन। जहाँ जहाँ जेलिनस्की जन्माएको छ नि अमेरिकाले, डिप स्टेटले, त्यहाँ मात्रै यो सङ्कट।
हो।
तपाईँको चाहिँ नि नेतन्याहुले चाहिँ गजामा जे गरेको छ नि त्यही गराउन चाहन्छ डिप स्टेटले।
भनेपछि जे भइरहेछ
70,000 मान्छेलाई एक चिहान बनाइएको छ।
विश्वमा जे भइरहेछ
अब दक्षिण एसियामा उनीहरूले अब जुन प्रकारले डिप स्टेटको दलाल मोदी भनेको एसयुआइपिएलको सदस्य हो, यहाँको बालेन शाह जस्तै यी जति पनि छन् नि बारबारा फाउन्डेसनवाला, यी सब तिनीहरूकै दलालहरू हुन्। ती दलालहरूको अब काल आयो।
दलालै दलालको विश्वभरि।
ती मोदी डिप स्टेटका सारा दलालहरू सफा हुनेवाला छन्, ट्रम्पले गर्दैछ
ट्रम्पले अब त्यसो गर्दै हुनुहुन्छ।
हो। त्यसमा मोदी एउटा टार्गेटमा पऱ्यो नि, मोदी लगायतका यी सारा दलालहरू अब टार्गेटमा परे।
मोदी टार्गेटमा पर्नुको कारण के हुनसक्छ बताउनुहोस्?
मोदी टार्गेटमा, मोदी डिप स्टेटको मान्छे हो, ट्रम्प र डिप स्टेटको बिचमा चाहिँ भिडन्त छ। डिप स्टेट भनेको उनीहरूको तपाईँको उनीहरूले कसको पूजा गर्छन्? डेभिलको, इलुमिनातीको। इलुमिनातीहरूले उसलाई झन्डै मारिसकेका थिए ट्रम्पलाई, त्यसैले ट्रम्प उनीहरूको विरुद्ध लागिरहेछ।
भनेको अब मोदीसँग ट्रम्प रुष्ट छन् यतिखेर, जब उनी यो साङ्घाई सङ्गठनले आयोजना गरेको कार्यक्रममा गएर चीनका राष्ट्रपतिसँग एक खालको सम्बन्ध विस्तार गरे, खास गरी उतापट्टि रसियाका राष्ट्रपतिसँग पनि राम्रो सम्बन्ध भयो, तेलको व्यापार त्यताबाट हुन थालिसकेपछि अलि बढी रिसाए ट्रम्प होइन। तर कुनै एउटा सार्वभौम राष्ट्रले आफूलाई जहाँ फाइदा हुन्छ त्यहाँ
त्यो तपाईँको अध्ययन चाहिँ, तपाईँको अध्ययन कस्तो हो भन्दाखेरि आजभोलिका ती चल्ता त्यो मिडियाहरूले दिएको कुरा गरिराख्नु भएको छ।
कमजोर भयो।
तपाईँलाई मैले भनिराखेको छु, मोदी भनेको डिप स्टेटको मान्छे हो भनिराखेको छु। त्यो कुरो तपाईँ सुन्नै तयार हुनुहुन्न, तयार तपाईँलाई थाहै छैन।
होइन, बाहिर आएको कुरा त त्यही हो नि,
तपाईँ डिप स्टेटको बारेमा केही अध्ययनै नभएको मान्छे हो।
बाहिर आएको कुरा त त्यही हो नि।
तपाईँ एउटा पत्रकारको हैसियतले इन्फर्मेसन राख्नु न।
त्यस कारणले गर्दा अमेरिकन सरकारले ट्यारिफ लगायो।
ट्यारिफ स्यारिफ भने बाहिरी देखावटी कुरा हुन्, भित्री कुरा अर्कै छ।
भित्री कुरा चाहिँ डिप स्टेटकै हो।
बुझ्नुभयो? डिप स्टेटको दलाल मोदी, त्यसैले चाहिँ डिप स्टेटका जति पनि दलाल छन् तिनीहरूको विरुद्ध जान्छ ट्रम्प।
भनेको अब ट्रम्प चाहिँ
ट्रम्पले नेपालमा देख्नु भएन, एमसिसी पनि एकचोटि खारिज गरेको थियो र तपाईँको त्यो के अरे युएसएआइडीलाई पनि खारिज गरेको थियो नि।
हो,
पछि कसैको दबाबमा, सायद अमेरिकी सेनाको दबाबमा आएर प्रचण्डले तिनीहरूलाई फिर्ता गर्यो, तर वास्तवमा उसले चाहिँ त्यो खारेज गर्नुपर्ने थियो। एमसिसी पनि तपाईँ के हो, त्यो डिप स्टेटको एजेन्डा हो। नेपालमा विध्वंस बचाउने, नेपाललाई गजा बनाउने, नेपालीहरूलाई चाहिँ तपाईँको प्यालेस्टाइनीहरूलाई हत्या गरे जस्तो हत्या गर्ने, त्यो डिप स्टेटको प्लान थियो। यदि तपाईँको केही गरी चुनाव चाहिँ तपाईँको त्यो के अरे जो बाइडेनको पक्षले जितेको भए हाम्रो यहाँ लासै लास हुन्थ्यो,
त्यस्तो खतरा हुन्थ्यो यहाँ।
त्यस्तो खतरा हुन्थ्यो।
धन्न ट्रम्पले जितेर अहिले बच्यो त्यसो भए।
ट्रम्पले जितेर तपाईँ देख्नु भएन, यो इन्डिया र पाकिस्तानको वारलाई उसले रोक्यो। त्यसपछि गएर तपाईँको चाहिँ नि थाइल्यान्ड र कम्बोडियाको वारलाई रोक्यो। त्यसपछि गएर जेलिन्स्कीलाई चाहिँ तपाईँको कस्तो व्यवहार गरे नि, रुसको विरुद्ध रोकिराखेका छ र आफ्नो सबभन्दा ठुलो रिभ्यालरी भइरहेको देशसँग चाहिँ अलास्कामा पुटिनसँग भेट्यो। उसले धेरै कोसिस गरेका छ नि शान्तिको लागि।
शान्ति पुरस्कार पाउने अपेक्षा पनि गरेका थिए ट्रम्पले, तर उनले पाएनन्। पुटिनले पनि त्यसको एक किसिमले प्रतिक्रिया जनाए, ट्रम्पले पाउनुपर्ने नोबेल पुरस्कार अर्कैले पायो भनेर।
हो,
तपाईँको दृष्टिकोणमा नि ट्रम्पले जे गरे भन्दै हुनुहुन्छ नि, नोबेल शान्ति पुरस्कार पाउन योग्य काम गरेका थिए?
होइन, उनले एक एक काम गरे पनि उनले नपाउनुको कारण के छ भन्दाखेरि नोबेल पिस प्राइज लगायतका सबै प्रकारका ती जे जस्ता पुरस्कारहरू छन् नि, ती इलिमिनातीहरूको हातमा छन्, ती डिप स्टेटका हातमा छन्। त्यसैले त्यो ट्रम्पले पाउन सक्छ भन्ने मलाई चाहिँ विश्वास थिएन।
विश्व शान्ति स्थापना गर्नका लागि, युद्धहरू रोक्नका लागि
विश्व शान्ति चाहिएकै छैन। हतियारका व्यापारीहरूको हरूले सञ्चालन गरिरहेको यो तपाईँको चाहिँ त्यो पुरस्कार के भन्नु, नाम पनि मैले त बिर्सेँ।
जस्तो नोबेल शान्ति पुरस्कार चाहिँ ट्रम्पले पाएका भए शान्ति स्थापना गर्नका लागि अझ थप टेवा पुग्न सक्थे।
हो, नोबेल शान्ति पुरस्कार, नाम मात्रको नोबेल शान्ति पुरस्कार देख्नु भएन कस्तो मान्छेलाई दियो। त्यो भेनेजुएला आफ्नो राष्ट्रको विरुद्ध काम गरिरहेकी आइमाईलाई दियो नि। त्यसैले त्यो सब डिप स्टेटको काम हो।
अब यो डिप स्टेटले जे गरेको छ, जे भएको छ सबै डिप स्टेटले गरेको भन्दै गर्दा नि नेपालमा चाहिँ भाद्र 23 र 24 को आन्दोलन, त्यसको पछाडि पनि डिप स्टेट भन्नुभयो। अब अहिले करिब 2-3 महिना भइसक्दा चाहिँ अब डिप स्टेट अझ शक्तिशाली बन्दै गएको छ अथवा
शक्तिशाली बन्दै गइरहेको थियो, तर ट्रम्पले जब मोदीलाई नै 7 दिनभित्र सफाया गर्छु भनेपछि अन्य डिप स्टेटका मान्छेहरूको पनि अहिले सातो गएको छ र अब कति बेला हामीलाई सफाया गर्छ भन्ने डरले अहिले उनीहरूले देख्नु भएन कस्ता कस्ता उल्टापाल्टा काम गरिरहेछन्।
थियो? होइन, मोदीलाई सफा गर्छु भन्ने अमेरिकन सरकारका प्रधान राष्ट्रपति ट्रम्पकै भनाइ हो अथवा यो खालि अफवाह फैलाइएको छ, तपाईँ त्यही अफवाहको पछाडि लाग्नु भयो?
सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेका कुरो अफवाह फैलाइयो भनेर प्रश्न गर्ने कस्तो पत्रकार हो तपाईँ?
ए त्यसो भए
तपाईँलाई केही थाहै छैन अहिले देश दुनियाँमा के भइरहेछ।
होइन, सबै कुरा थाहा हुँदैन, अपडेट लिएको नहुन सक्छ भनेको तपाईँले त्यसो भए यसलाई आधिकारिक रूपमा पुष्टि गर्नुहुन्छ।
त्यति उल्लु बन्ने काम नगर्नुहोस् न।
त्यत्रो चाहिँ पत्रकार सम्मेलन नै गरियो अनि मोदीका तर्फबाट चाहिँ आपत्ति पनि जनाइयो। त्यसो भए अहिले भारत चाहिँ यतिखेर
मोदीको त बोल्ती बन्द छ, मोदीका गोदी मिडियाले अहिले त्यो कुरा उठाइरहेको छ। मोदीको गोदी मिडियाले उठाइरहेछ, मोदी महान देशभक्त हो भनेर महिमा मण्डित गरिराखेका छन्, जबकि मोदीको साथो गएको छ।
त्रसित छन् मोदी यतिखेर। त्यसो भए
मोदी मात्रै होइन, डिप स्टेटका जति दलाल छन् नि, एसिआइपिएलको दलाल छन् यहाँ बालेन शाह जस्ता टाइपका, त्यो अर्को छ नि के घिसिङ भन्ने छ नि, यस्ता टाइपका रवि लामिछाने, सब दलालहरू डिप स्टेटका अपराधीहरू, राष्ट्रिय अपराधीहरू हुन् यिनीहरू।
अब जनताले चाहिँ उनीहरूसँगै नै बढी आशा गरेको पाइन्छ फेरि।
जनता भने को जनता? दलालका कुरा नगर्नु न तपाईँ। डलर खाएर चाहिँ राष्ट्रघात गर्नेहरूका तपाईँ जनता भनेर कुरा गर्ने कस्तो पत्रकार तपाईँ?
अब जेनजी विद्रोह लगत्तै बालेन शाहलाई प्रधानमन्त्री बन्न भनेर जनताले आह्वान गरे।
जेनजी विद्रोह, पटक पटक विद्रोह भन्नुहुन्छ, त्यो विनाश हो डिप स्टेटले गरेको।
त्यसो त प्रतिक्रान्तिका रूपमा पनि कतिपय चाहिँ राजनैतिक विश्लेषकहरूले यो चाहिँ तेस्रो चाहिँ
नचाहिने कुरा गर्नुहुन्छ तपाईँ। विश्लेषक नभन्नुहोस्, ती सब डिप स्टेटका दलालहरूका कुरा नगर्नुहोस् मसँग।
तपाईँले हेर्दाखेरि चाहिँ यो त्यसो भए के हो त? कतिपयले प्रतिक्रान्ति भने, कतिपयले क्रान्ति नै भने, कतिपयले विद्रोह भने, आन्दोलन भने, विध्वंस भने, खास के हो त?
जो डराएर र कहीँ गएर आफ्नो पद पनि केही पाउन सकिन्छ कि? तपाईँ जस्ता पत्रकारहरू यहाँ चाहिँ नि अख्तियारमा जाने, कहाँ जाने, सुशीलाबाट पैसा खाने भनेर लागेकाहरूले यस्ता कुरा गरिरहेछन्।
तपाईँ पनि पुरानो पत्रकार हुनुहुन्छ, अब त्यो सर्प खुट्टा सर्पले देख्छ भन्छन् होइन,
पुरानो बाजिया बाला पत्रकारका कुरा नगर्नु न, अहिले जो पत्रकारिता गरिरहेछन् तिनीहरू कुरा गरे हौँ मैले।
अनि कतिपय त्यस्ता छन् होला, त्यस्तो गर्नुहुन्न। ठिक छ, त्यसो भए यो के हो त? जस्तो 23 र 24 को के हो त तपाईँको चाहिँ नजरमा?
23 र 24 भनेको चाहिँ नि डिप स्टेटले जस्तो बङ्गलादेशमा गर्यो, जस्तो श्रीलङ्कामा गर्यो, जस्तो पाकिस्तानमा गर्यो, पपुलर प्रधानमन्त्री जेलमा, त्यही पनि मारिसक्यो भन्छन् उसलाई। तपाईँको हेर्नुहोस् के खान छ नि त्यहाँ
त्यसो भए नि 23 र
हो, यो यहाँ पनि त्यस्तै गरे हुन्।
24को घटनापछि कतिपय चाहिँ जनताले, खास गरी बालेन शाहका समर्थकले पहिला बालेन शाह आऊ, सडकमै आऊ, प्रधानमन्त्री नेतृत्व ल्याऊ
बालेन शाहका जनताले होइन, नेपाली जनताले होइन, बालेन शाहका जुन्टाले, उसले पालेका जुन्टा, त्यो साइबर जुन्टाहरूले भनेको कुरा तपाईँहरूले वकालत गरिराख्नु भएको छ भए मलाई अचम्म लाग्छ।
भने उनी आएनन्। अनि जसले भनेको भए हो नि, जसले भनेको पनि भनेको त हो नि, त्यो त स्वीकारौँ न होइन।
तपाईँ पनि बालेनको साइबर जुन्टा हो क्या हो?
सामाजिक सञ्जालमै त्यत्रो धेरै चाहिँ चर्चा चलेको कुरा स्पटमै।
कहाँ भनेको? नचाहिने कुरा गर्नुहुन्छ। जुन्टा सुन्टाले गरेको बकवास, जुन्टाले गरेको चाहिँ तपाईँको चाहिँ नि झुट, जुन्टाले गरेको चाहिँ नि आत्मप्रचारलाई तपाईँ बडा महत्त्व दिएर जनताले भनेको भन्नुहुन्छ। त्यो चाहिँ तपाईँ गाउँठाउँतिरका ती बजारू केटाहरूले गर्ने जस्तो तपाईँ नगर्नु न, तपाईँ एउटा बुद्धिजीवी मान्छे।
त्यसपछि रवि लामिछानेलाई पनि अब नेतृत्व गर्नुपर्छ भनेर कारागारै तोडफोड गरेर आगजनी गरेर त्यहाँबाट निकाले।
त्यो होइन, त्यो उसैले पालेका केही पाल्चुहरूले गरेको कुरा हो, त्यस्ता कुरा नगर्नुहोस्, जो नेपाली जनताले गरेको होइन।
त्यसपछि पूर्वबाट हर्क साम्पाङ काठमाडौँ आए। उनले पनि त्यस्तो द्वन्द्वमा जलिरहेको देशका लागि चाहिँ म केही नेतृत्व लिएर केही चाहिँ निकास दिन सक्छु कि भन्ने आशासहित उनी आए। उनी निराश भएर फर्के, गएर रुन थाले।
अनि आउँदाखेरि तपाईँलाई त जानकारी दिएर रहेछ नि, पैसा पनि दियो कि तपाईँ किन उसको प्रचार गरिराख्नु भएको छ?
त्यसपछि मलाई जानकारी दिएको थिएन, होइन भएको कुरा भन्नुपर्छ नि, घटिया घटनाहरू।
त्यो क्रिस्चियनहरूलाई चाहिँ नि मन्दिर बेच्ने त्यस्तो अपराधीको बारेमा तपाईँलाई बढी चासो किन छ? त धरानतिर जाँदाखेरि खर्च पर्च लिनुहुन्छ कि क्या हो?
म धरानै गएको छैन, थुप्रो भयो, 20 वर्ष अगाडि।
तपाईँ किन घर जाँदाखेरि अस्ति जानु भएन, ठग्नुहुन्छ?
मेरो त्यो बाटो पर्दैन, म त इटहरी हुँदै जाने हो पूर्व।
त्यो पनि त्यही त हो नि, अलिकति त हो नि।
ठिक छ। त्यसपछि के भयो भन्दाखेरि अब सुशीला कार्कीले यो देशको नेतृत्व लिनुपर्छ भनेर पुराना दलहरूले पनि सहमति जनाए। अहिले चाहिँ करिब 3 महिना बितिसकेको छ उहाँ प्रधानमन्त्री बन्नुभएको।
पुराना कुन दलले सहमति, कुन दलले सहमति जनाए?
तर एउटा कुरा चाहिँ तपाईँले, म प्रश्न गरिरहँदा प्रश्न सिध्याउन दिनुहोस् न, प्रश्न सिध्याउन दिनुहुन्न।
एउटा दलको नाम लिनु न, कुन दलले गर्यो? एउटा दल भन्नुहोस् न।
होइन, प्रचण्डले त भन्यो त हामी पनि अब आपत्ति मान्दैनौँ यदि सुशीला कार्कीकै नेतृत्वमा।
प्रचण्ड दल हो,
तत्कालीन नेकपा माओवादी केन्द्र दलहरू।
प्रचण्ड चाहिँ रहले सञ्चालन गरेको तथाकथित जनयुद्धको हत्यारा 17,000 मार्ने त्यस्तो घटिया हत्यारा राष्ट्रद्रोहीको कुरा तपाईँ गर्ने? के प्रचण्डसँग पनि तपाईँले खर्च पानी लिनुभएको छ क्या?
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ
एमाले सेमाले छोड्नुहोस्, ती सब आउट अफ डेट। तपाईँ 17 सालमा काङ्ग्रेस, 7 सालमा राणा र 47 सालमा पञ्चहरू जस्तै त्यो हराइसकेका पार्टीका कुरा नगर्नुहोस्। तिनीहरूकै नेतालाई लिएर यहाँ पत्रकार सम्मेलन गरेर मान्छेलाई बेकुफ बनाएर तपाईँ चाहिँ जीविका चलाउने।
अब प्रेम कैदी सर, तपाईँ कसैको पनि कुरा नगरौँ भन्नुहुन्छ, कसको कुरा चाहिँ गरौँ ल तपाईँ बताउनुहोस्।
जनताले बहिष्कार गरिसकेका भ्रष्ट पतित हत्यारा र भ्रष्टाचारले गनाएका, डुङडुङती गनाएका अपराधीहरू, जसको घरमा विदेशी डिप स्टेटका गुन्डाहरू अपराधीहरूले आएर हमला गर्दाखेरि नेपाली जनताले उनीहरूको रक्षा गरेन।
हो हो।
पुलिस र सेना त तपाईँको डिप स्टेटको पैसा खाएर चाहिँ तपाईँको डिप स्टेटको लागि दलाली गरिरहेको थियो र त्यसरी उनीहरूको सुरक्षा गरेन। नेपाली जनता किन उठेन भन्दाखेरि जनता यस कारणले उठेन कि जनतामाथि बुर्कुसी खेलेर राष्ट्रको एउटा अस्मितामाथि अत्याचार गर्ने ओलीहरू, देउवाहरू सब असुरक्षित देखिए र तिनीहरूलाई जनताले देशले बहिष्कार गरिसक्यो, त्यागिसक्यो भन्ने कुरो प्रश्न भइसक्यो।
हो,
त्यस्ताका प्रश्न नगर्नुहोस्।
त्यस्ता कुरा नगरौँ भन्दै हुनुहुन्छ कि अब कसको कुरा गरौँ, के कुरा गरौँ भन्नु न भनेको के?
तपाईँले कुरा गर्ने देख्नु भएन, दक्षिण एसियामा अब एक हप्ताभित्र 6 दिन अब बाँकी रहेछ, 5 दिन बाँकी रह्यो। दक्षिण एसियामा रगतको होली खेलिने अवस्था उत्पन्न भयो। ती कुरा गर्नुहोस् न, तपाईँ पत्रकार भएर जानकारी सुसूचित गर्नुहोस् नेपाली जनतालाई।
नेपालमै अब पुनः त्यस्तै चाहिँ विध्वंस हुन्छ भन्ने कुराहरू चलिरहेको छ।
नेपालमा हुन्छ the devil is coming भनेर धरहरामा लेखेर डेभिललाई चाहिँ यहाँ नचाउने जुन इलुमिनातीका दलालहरू हुन् नि, देशद्रोही दलाल हो, तिनीहरू अब ट्रम्पको निशानमा आउँछन्, किनभने उनीहरूको नाइके मोदी अहिले उनको टार्गेटमा छ। बुझ्नुभयो?
अबको निकास के हुन सक्छ त प्रेम कैदी सर? जस्तो
अबको निकास हुन्छ तपाईँको डिप स्टेटबाट नेपालको मुक्ति,
कसरी गर्ने त?
त्यो त ट्रम्पले गर्छन् नि।
अब चाहिँ यो देशको डुब्न लागेको डुङ्गाको चाहिँ नाउके भनेको ट्रम्प नै हुन्, उनीहरूलाई विश्वास गर्छ।
अब 7 दिन हेर्नुहोस्, नगर्न पनि सक्छन्, गर्न पनि सक्छन्।
ठ्याक्कै यो बताइदिनुहोस् न, जस्तो चुनावको घोषणा भइसकेको छ, सरकार चुनाव गराएरै छाड्छु भनेको छ, यद्यपि सरकारले आफ्नै सम्पत्ति पनि सार्वजनिक गरेको छ, फेरि पनि प्रश्न सक्नै दिनुहुन्न, अनि प्रश्न सकेर बोल्नु नि।
चुनाव कसको एजेन्डा हो? कसैले मागेका थियो? तपाईँको त्यो हुलिया ग्रुप छ नि जेन्जी भनेका, तिनीहरूले मागेका थिए, चुनाव मागेका थिए।
हजुर। सुशासन मागेको थिएँ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर मागेको थिएँ।
सुशीला कार्कीले कुनै मञ्चमा म चुनाव गर्छु, प्रधानमन्त्री हुन्छु भनेकी थिए?
भ्रष्टाचारलाई कारवाही गर्ने एउटा माग थियो होइन प्रेम कैदी सर?
नचाहिने कुरा गर्नुहुन्छ। जनताले माग्दै नमागेको, कुनै पनि आन्दोलनकारीले माग्दै नमानेको, कुनै विध्वंसकारीले माग्दै नमानेको मागेको चुनाव गर्छु भनेर कसले त्यहाँ भाग लिन्छ?
चुनावको विकल्प त छैन नि त बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा।
डिप स्टेटकाहरूले यहाँ चाहिँ नि डिप स्टेटका अपराधीहरूले, एमसिए नेपालको त्यो डाइरेक्टर एउटा छ नि, त्यस्ता टाइपका मान्छेहरूले चुनावको नाममा सेना र पुलिस लगाएर जनतालाई मिसमास गरेर यहाँ चाहिँ नक्कली चुनाव गरेर यहाँ चाहिँ नेतृत्व हातमा लिउँला भन्ठाने होला। तर त्यसको मालिक मोदी नै अब टार्गेटमा आइसकेको छ भने यी पाजीहरू त कहाँ भाग्छन् कहाँ भाग्छन् हेर्नु होला।
भनेपछि एकदम गम्भीर अवस्था आउँदैछ।
गम्भीर अवस्था त उनीहरूलाई आउँदैछ जो डिप स्टेटका दलालहरू छन् र देशद्रोही काम गरिरहेका छन्।
अब यो सरकारले आफ्नै सम्पत्ति पनि सार्वजनिक गरेको छैन, एकातिर आरोप भइरहेको छ।
किन गर्छ? उसलाई गर्नै पर्दैन नि। ऊ डिप स्टेटबाट 90 करोड डलर खाएकाहरूले अब के चाहिँ सार्वजनिक गर्ने? 90 करोड डलर कहाँ देखाउने?
तर चुनाव गर्न प्रतिबद्धता जाहेर गरेको छ, जसरी पनि चुनाव गराउँछु भन्ने अवस्था छ।
त्यस्ता प्रतिबद्धता उनले कसको आधारमा जाहेर गर्ने? को छ पछाडि? सुशीला कार्कीको पछाडि एकजना उसको भोटर छ होइन?
होइन, यहाँ राजनीतिक दलहरू छन्, राजनीतिक
भ्रष्टाचारको आरोप लागेको विद्युत प्राधिकरण धसाउने, अहिले इन्डियालाई चाहिँ कति 5 अरब कि कति डलर खुवाइरहेको त्यो कुलमान घिसिङको केही छ आधार? उसको पार्टी उसले बनाउँदा साथै आधा मान्छेले छोडेर गइहाले।
प्रश्नै प्रश्न छन्। तपाईँलाई प्रश्न चाहिँ सुनिदिनुहोस् न ल। जस्तो कुलमान घिसिङकोलाई आरोप लगाउनु भयो, खासमा उनले होला भ्रष्टाचार गरेको हुनसक्छ, त्यो त अब अख्तियारले अनुसन्धान गर्ने कुरा हो।
तपाईँलाई थाहा छैन, तपाईँले आँखा चिम्लिनु भएको छ, कान बन्द गर्नु भएको छ, किनभने तपाईँहरू जस्ता धेरैको पकेट भरेको छ नि उसले।
होइन, भ्रष्टाचार गरेको भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउँथ्यो होला नि त, जसरी अहिले प्रश्न सक्न दिनुहोस्, बिचमा बोलिहाल्नुहुन्छ।
ए तपाईँ त अख्तियारको पनि खानुहुँदो रहेछ। त्यो अख्तियारमा त्यो के अरे बोइङको भ्रष्टाचारीले कारवाही गर्छ, आफूमाथि गरेर त पहिले तपाईँको अख्तियारले
गरिसक्यो त। अहिले त उदाहरणै तपाईँलाई प्रष्ट छ त, जस्तो चाहिँ ज्ञानका महानिर्देशकलाई यता हेलिपोर्टमा अनियमितता गरेको भनेर
कसलाई गर्छ? उहाँ चाहिँ नि सुनको तस्करी गर्छ। त्यो के अरे त्यो एउटी आइमाई थियो नि, त्यो उसमा थियो नि के अरे त्यो के पुन भन्ने महिलाले सुन तस्करी गर्छ, तर त्यो अर्को त्यो एउटा एमसिसीको विरोध गर्ने थियो नि एउटा के महरा भन्ने, त्यसलाई लगेर जेल हालेका छन्। उनीहरूले यस्तै कारवाही गर्छन्।
होइन, जेल हालिवरी रिहा भइसक्नु भएको छ। अब पछिल्लो पटक चाहिँ पोखरा एयरपोर्ट भ्रष्टाचार काण्ड निकै चर्चित थियो, त्यसमा पनि 5 मन्त्री सहित 50 कर्मचारी सहितलाई बिगो दाबी माग गरेर अख्तियार दुरुपयोग अनुसन्धान अदालतले चाहिँ के अरे आयोगले चाहिँ विशेष अदालतमा मुद्दा दायर गरेको छ त। भ्रष्टाचारले कारवाही गर्ने क्रम सुरु भएको छ त, अख्तियार सक्रिय भएको छ त,
त्यो नाम मात्रका एक दुईटा गरेकोमा तपाईँ त्यसैमा चाहिँ नि बडा कारवाही गर्छ भनेर तपाईँ चाहिँ ढुक्क हुनुहोस्, किनभने तपाईँलाई कारवाही गराउनै छैन,
सुरुवात भयो त। सुरुवातलाई सकारात्मक रूपमा चाहिँ चोख्याउनको लागि भइरहेको छ जे भएको छ,
चोख्याउनलाई भइराखेको हो।
भ्रष्टाचारलाई कारवाही गर्ने सुरुवात भएको होइन।
भ्रष्टाचारले कसरी कारवाही गर्ने? तिनी भ्रष्टाचारले नियुक्त गरेका ती अख्तियारका ती गैरकानुनी तरिकाले ती नियुक्ति गरिएका ती हाकिमहरूले के गर्छन्?
त्यसो भन्थे, तर अहिले त त्यो पुष्टि भएन नि त। कारवाही प्रक्रिया अगाडि बढाइसक्यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, प्रेम राईको नेतृत्वले।
कसले पुष्टि गर्यो? कसले
त्यो त ठुलो चर्चित भ्रष्टाचार काण्ड हो नि त। आज मात्रै सक्न दिनुहोस् है, पालै पालो बोलाउँ न।
भ्रष्टाचार काण्ड बढाओस् न, भ्रष्टाचार काण्ड उसले बढाउन सक्ने मान्छे होइन भने
आज मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले विशाल जनसभा गर्यो
कहाँ गर्यो?
शान्ति बाटिकामा।
ए विशाल त होइन होला, जनसभा गर्यो होला।
त्यहाँ अध्यक्ष विशाल गर्ने योजना थियो। अब सामान्य
विशाल गर्न चाहिँ अब कसरी उसले विशाल गर्ने? उसको लागि यहाँ राजाको लागि चाहिँ जनमत सङ्ग्रह गर्ने जुन ज्ञानेन्द्र बहादुर शाहीको एजेन्डा थियो नि, मोदीको एजेन्डा, त्यसमा त्यो एजेन्डा कोही मालिकै उहाँ चाहिँ ट्रम्पको टार्गेटमा परेपछि यहाँ के को जनमत सङ्ग्रह हुने?
त्यो त दुर्गा प्रसाईले पछिल्लो पटक राखेको माग हो।
अर्को दुर्गा प्रसाईले उहाँ चाहिँ नि त्यो महिला प्रधानमन्त्रीसँग गएर जनमत सङ्ग्रह चाहियो भनेर निवेदन हाल्यो। उसले अब निर्वाचन गर्ने कि जनमत सङ्ग्रह गर्ने? अब त्यो मोदीको एजेन्डा हो त्यो मोदी आफै टार्गेटमा परेपछि उसको एजेन्डा कहाँ जाने?
त्यो एक ठाउँमा छ। राप्रपाका अध्यक्षले चाहिँ के भन्दै थियो भने म अध्यक्ष भएको समितिले दिएको रिपोर्ट कार्यान्वयन भयो, अब मलाई प्रधानमन्त्री बनाउनु भयो भने यो देशका भ्रष्टाचारी सबैको अन्त्य गर्छु भनेर भन्दै हुनुहुन्थ्यो राजेन्द्र लिङ्देन।
कसले भ्रष्टाचारी कसले अन्त्य गर्ने? उही त केपी ओलीको पुछार समातेर आएको हो र आफै चाहिँ तपाईँको चाहिँ नि त्यो उसको के अरे त्यो ऊ सुनको पसल छ नि, त्यसको त्यहाँ सुन तस्करी गर्नलाई बिर्ता मोडमा, त्यसले चाहिँ कारवाही गर्ने नचाहिने कुरा गर्नुहुन्छ। तपाईँ कुन दुनियाँ हुनुहुन्छ?
म प्रधानमन्त्री भएँ भने कसैलाई छोड्दिनँ भन्दै हुनुहुन्थ्यो।
तपाईँ स्वयं मेची अञ्चलको मान्छे हुनुहुन्छ, तपाईँ स्वयं मेची अञ्चलको मान्छे हुनुहुन्छ। तपाईँ जग्गा छ कि छैन झापामा?
म त यो विश्वको एउटा नागरिक हुँ, ग्लोबल भिलेजको कन्सेप्ट आएर कहाँ मेची कहाँ काली नभन्नुहोस् न।
तपाईँ किन विश्वको नागरिक होइन? तपाईँ विश्वको होइन कि तपाईँ झापाली हो, बाठो मान्छे।
म जन्मेको तेह्रथुममा, कहाँ झापाली
जन्मिनु भयो त्यहाँ, तर खाने तल, खाने खेत तल होला नि।
हुन्छ, झापाली भए पनि केही छैन। अब प्रेम कैदी सर, हामी अलिक चर्काचर्की रूपमा गयौँ, अलिक प्रश्न सुनेर उत्तर दिँदाखेरि राम्रो हुन्थ्यो। म बोल्दा बोल्दै तपाईँ बोलिहाल्नुहुन्छ। अब अलिकति प्रसङ्ग बदलौँ। अब पछिल्लो पटक जे भइरहेको छ नेपालको राजनैतिक वृत्तमा, अब यो अलि एक किसिमले अघोषित सङ्कटकालको अवस्थामा छ। निर्वाचनको कुरा छँदैछ, निर्वाचन हुने नहुने दुविधा पनि छँदैछ।
तपाईँलाई होला, मलाई कुनै दुविधा छैन।
के तपाईँ ढुक्क हुनुहुन्छ? निर्वाचन हुन्छ? निर्वाचन हुनेमा ढुक्क हुनुहुन्छ कि नहुनेमा?
निर्वाचन के को लागि गर्ने, कसले गर्ने, कसको मागले गर्ने, कसले गर्ने?
सरकारले गर्ने।
12,000 बन्दुक चाहिँ बाहिर सडकमा छन्, 10-14 हजार चाहिँ नि जेलका अपराधीहरू सडकमा छन्। अनि सेना पुलिस कस्तो आइजिपी ल्याएको छ अहिले? आर्मी हेडक्वार्टरभित्र लुकेर हतियार खोज्नेहरूलाई छोडिदेऊ भनेर आदेश दिने होइन त्यो कार्की भन्ने, त्यस्तो त आइजिपी छ। र चाहिँ तपाईँ काठमाडौँको त्यो ऊ हुँदाखेरि त्यो काठमाडौँको के अरे त्यो के भन्छ त्यो पुलिस कमिसनर हुँदाखेरि उसले गरेको अपराधको बारेमा चाहिँ कार्की आयोगमा निवेदन परेको छ पुलिसहरूकै।
ए अँ
अनि त्यस्तो मान्छेले अनि निर्वाचन गराउँछ, नचाहिने कुरा गर्नुहुन्छ।
नेपाली सेना परिचालन गरेर भए पनि निर्वाचन गराउन तयारी छ त्यति बेला।
नेपाली सेना भने कसको सेना हो? त्यो चाहिँ नि डिप स्टेटको सेना हो। त्यो परिचालन भनेको डिप स्टेटका उम्मेदवारहरूलाई जबरजस्ती चाहिँ जनतालाई बन्दुक देखाएर गर्ने हो भने त्यो किन त्यसले गर्नु पर्यो?
अब निर्वाचनको तयारी एकातिर त्यस्तो छ अनि अर्कातिर जब अब निर्वाचन हुने हो भयो भनेपछि एकछिन पख्नु त फेरि
निर्वाचनको तयारी कहाँ छ? निर्वाचन आयोगलाई पैसा छैन रे, तयारी छ भन्नुहुन्छ, तपाईँ के इन्फर्मेसनै राख्नुहुन्न? कस्तो पत्रकार हो?
होइन, निर्वाचन आयोगमा म पटक पटक रिपोर्ट लिइरहेको छु, ऊ भन्छ हामी रेडी छौँ, त्यसमा कुनै अप्ठ्यारो मान्न पर्दैन, सरकारले निर्वाचन गरायो हामी निर्वाचन गराउँछौँ।
निर्वाचन आयोगले बजेट छैन भनेर बजेट छैन भन्ने राखिएको छ, बजेट यिनीहरूले दिएका छैनन्।
बजेटमा उनीहरूले पनि 8 अर्ब बजेटको समस्या देखाएको छैन। मैले चाहिँ प्रवक्तालाई पनि सोधेको थिएँ के छ त समस्या भनेर भन्दाखेरि सबै ठिक छ भन्ने कुरा भएको छ।
गलत कुरा नगर्नुहोस्।
अब यहाँ मैले जोड्न खोजेको चाहिँ तपाईँले काटिदिनुहुन्छ क्या मेरो प्रश्नलाई। मैले जोड्न खोजेको चाहिँ के हो भने यसरी निर्वाचन हुने भइसकेपछि देशमा फेरि पनि
तपाईँ त्यही प्रश्नलाई रिँगाएर घुमाएर नचाहिने कुरा गर्नुहुन्छ।
सुन्नु न, प्रश्न त सुन्ने धैर्य त राखिदिनुहोस् न प्रेम सर।
तपाईँको प्रश्न किन सुन्नु पर्यो?
तपाईँलाई ससम्मान, मैले ससम्मान
तपाईँको प्रश्नको अन्तर के छ मैले थाहा पाइसकेँ नि, थाहा पाइसकेँ।
थाहा पाउनु भएको छैन, ससम्मान म के सोध्न चाहन्छु भने
तपाईँको प्रश्न प्रश्न नै होइन। तपाईँलाई मैले साउथ एसियामा रक्तपातको अवस्थाको कुरा गरिरहेको छु, तपाईँ निर्वाचनको कुरा गर्नुहुन्छ।
122वटा दल थिए, 122वटा दल थिए, त्यसमा थप दलहरू थपिएर 143 भए।
तपाईँ निर्वाचन आयोगको प्रवक्ता हो क्या हो? तपाईँलाई चाहिएको छैन ती नाम मात्रका त्यसै बिन्तीपत्र हालेका के का दल, ती 122वटा तपाईँ ग्याङ भन्नुहोस् न, दल होइनन्।
ती पुराना दल भए, पछिल्लो पटक थपिएर 143वटा दल दर्ता भएको अवस्थामा निर्वाचनको सङ्घारमा तपाईँ हामी अन्तर्वार्ता लिनुहोला।
तपाईँ हुनुहुन्छ, तपाईँ जनता छैन, देश छैन, तपाईँ हुनुहुन्छ। तपाईँ जस्ता दुई चारजना निर्वाचन आयोगको प्रवक्ता भएर हिँड्ने युट्युबका मान्छेहरू हुन्छन्,
ए यो अवस्थामा थपिएका दलहरूलाई तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि केही वैकल्पिक शक्तिको चाहिँ निर्माण भएको भन्ने लाग्छ या के लाग्छ?
हामी छैनौँ। मेरो कुनै दृष्टिकोण छैन त्यसबारे।
केही आशा गर्न सकिँदैन।
तिनीहरूबाट केही हुन्छ भन्ने कुराको नेपाली जनताले कुनै आशा गरेका छैनन्, हुँदा पनि हुँदैन, केही छँदा पनि छैन।
अब नामै लिनु पर्दाखेरि अहिले चर्चामा रहेका केही लोकप्रिय भनौँ अथवा फेमस पर्सनालिटी जसले नेतृत्व गरेका छन् केही दलहरू, जस्तो कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, यद्यपि उनले म चाहिँ मन्त्री रहेको हुनाले भनेर अध्यक्षता अगुवाई दिएका
को तपाईँ रिँगाएर घुमाएर कुलमान घिसिङको दलाली गर्दै हुनुहुन्छ, नचाहिने कुरा नगर्नुहोस्।
होइन, मैले गरेको छैन। होइन, अहिले चर्चामा रहेका यी नयाँ दलहरू भोट माग्न सुरु गरिसके। हिजो रवि लामिछानेले निलो क्रान्ति भन्थे, आज हरियो क्रान्ति भनेर उनले सुरु गरे।
अहिले तपाईँ चुनावको बारेमा प्रश्न गर्ने भए नगर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। त्यसको कुनै चर्चा नै छैन अहिले देशमा।
ए अहिले चर्चै छैन।
सडकमा अहिले भर्खर भन्नु भएन राजेन्द्र लिङ्गदेन आन्दोलन गरिरहेछ भनेर, दुर्गा प्रसाई आन्दोलन गरिरहेछ, राजेन्द्र लिङ्गदेन आन्दोलन गरिरहेछ, सडकमा आन्दोलन छ।
हो।
सम्पूर्ण हिजोका तपाईँका विध्वंसकारी क्रान्तिकारी भनेका जेन्जीहरू सडकमा छन्। तपाईँ तिनीहरूको बारेमा प्रश्न सोध्नुहुन्न।
र अर्कोतिर मैले जोड्दै थिएँ के भने प्रेम कैदी सर, एकातिर त्यो छ, एकातिर अर्कोतिर के छ भने पुराना दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस महाधिवेशनमा उनीहरू एकदम व्यस्त भएको अवस्था छ।
तपाईँ त जसरी पनि निर्वाचन, त्यस्ता व्यस्त श्रेष्ठको कुरा छोड्नुहोस्, तिनीहरूको उपादेयता अघि नै मैले समाप्त भइसक्यो भने नि।
अब यतिखेर चर्चा छ, यतिखेर के चर्चा छ भने नेकपा एमालेमा केपी ओली पुनः दोहोरिन्छन् दोहोरिँदैनन्, दोहोरिए भने के हुन्छ? ईश्वर पोखरेलले
भ्रष्टाचार तपाईँको चाहिँ नि अस्ति कति 78 जना मारेको अभियोगमा गिरफ्तार गर्दैछ सरकारले, अनि उहाँको पार्टीमा के केपी ओली अध्यक्ष हुने?
केपी ओली अब गिरफ्तारमा पर्छन्, त्यसो भए केपी ओली गिरफ्तारीमा पर्दैछन्,
नचाहिने कुरा गर्नुहुन्छ। पर्छ नि
पक्का हो,
पक्का। मलाई के थाहा, म कसैको प्रवक्ता होइन तपाईँ जस्तो।
हुन सक्छन् भन्ने कुरा हो। तर त्यत्रो दह्रो सरकार छ अहिलेको, जसले केपी शर्मा ओलीलाई पक्राउ गर्न सकोस्, ठुल्ठुला माछा भन्नेकालाई समातेर पछार्न सकोस्, त्यस्तो लाग्छ लाग्दैन बताउनु त?
जुन पूर्व न्यायाधीशको नेतृत्वमा जुन आयोग छ नि, कार्की आयोग, त्यसले चाहिँ आफ्नो तयारी गरिरहेको मैले सुनेको छु। गिरफ्तार गर्न पनि सक्छ र गिरफ्तार गर्यो भने केपी ओलीलाई चाहिँ अलि अप्ठ्यारै पर्छ। त्यसपछि उनी अध्यक्ष हुँदैनन्। शेरबहादुर देउवा त आफै पछि हटिसकेका छन्। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ तपाईँको पुराना पार्टीहरूमा प्रचण्ड, शेरबहादुर, केपी ओली, रवि लामिछाने यिनीहरूको कुनै राजनीतिक भविष्य छैन।
अब वैकल्पिक भनेका शक्तिसँग पनि आशा गर्न सकिँदैन, पुराना दलहरूलाई पनि तिरस्कार गरिसके जनताले नै भन्ने छ, र पनि उनीहरू अब सुध्रिन्छौँ भनेर टुटफुट विभाजन एकता महाधिवेशन आदिमा जुटेको त छन्।
हो हो
अब नि त्यसो भए चुनाव हुने नहुने एक ठाउँमा छ, अर्को विद्रोह हुन्छ भन्ने पक्ष पनि जुर्मुराइरहेको अवस्था छ। डीप स्टेट भन्दै हुनुहुन्छ तपाईँ, खतराको घन्टी उहाँ मोदीले बजाइसके, नेपालमा हो र इन्डियामा मोदी नै खतराको जोनमा छन् भन्दै गर्दा नि यो सारा यो सङ्कटको निकास तपाईँ एउटा बुद्धिजीवी पुरानो अब कपाल पनि फुलिसकेको व्यक्तिले केही त दिनु पर्यो, यसो गरौँ नेपाली जनता अब आह्वान गर्न पर्यो नि।
कपालमा कालो लगाएको देख्नु भएन? कपाल फुलेको छ भन्नुहुन्छ यार, कपाल कालो देख्नु भएन? कहाँ फुलेको छ?
टोपी लाउनु भएको छ, अब त्यो हेरौँला, त्यो महत्त्वपूर्ण विषय होइन।
नचाहिने कुरा गर्नुहुन्छ।
मैले भनेको तपाईँ एउटा चाहिँ अनुभवी व्यक्ति हुनुहुन्छ भन्न खोजेको नि, कपाल फुलेको भन्नाले तपाईँ चाहिँ सेतै फुलेको नराम्रो बुढो भने होइन, एउटा अनुभवी खारिएको देशभक्त राष्ट्रभक्त एउटा राम्रो वक्ता
होइन, तपाईँको प्रश्नै सुन्दाखेरि मलाई अचम्म लाग्छ। डीप स्टेटको दलाल मोदीलाई मार्दाखेरि तपाईँले के टाउको दुखिरहेको छ?
होइन। हत्या हिंसाको पक्षमा त कोही पनि लाग्नु हुँदैन नि, काटमार कसैलाई पनि गर्नुहुन्न।
डिप स्टेटका एजेन्टहरूलाई मोदी यदि ट्रम्पले मार्छु भनेपछि तपाईँलाई किन टाउको दुख्ने? तपाईँ के डिप स्टेटको एजेन्ट हो?
अब नेपालकै केही नेताहरूलाई पनि आक्रमण हुन्छ भन्ने कुरा पनि भयो,
हो,
त्यो हदसम्म जाँदैछ अब देशको राजनीति।
मैले अघि नै बोलिसकेको कुरो फेरि किन दोहोऱ्याउनुहुन्छ तपाईँ?
ल अन्त्यमा त्यसो भए नेपाली काङ्ग्रेसमा शेखर कोइरालाको चर्चा छ, तपाईँले नि भनिसक्नुभयो नेपाली काङ्ग्रेसका सभापति विधानले पनि पुनः दोहोरिन दिँदैन, तर गगन थापा लगायतको पनि त्यहाँ महत्त्वाकांक्षा आकांक्षा छ। नेपाली काङ्ग्रेसभित्रको अहिलेको राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ कैदी सर?
नेपाली काङ्ग्रेस भनेको आउटडेटेड पार्टी हो, भ्रष्टाचारीहरूको पार्टी हो, नेपाली जनताको टार्गेटमा परेको छ। त्यस्तो पार्टीमा को चेयरम्यान आउँछ, को आउँदैन, कुन चाहिँ इन्डियनले खेल्छन् कि शेखर कोइराला मार्फत, डिप स्टेटले गगन थापा मार्फत खेल्छ कि, नेपाली जनता र राष्ट्रको लागि के उपादेयता छ? तपाईँले किन प्रश्न गरिरहेको?
अब शेरबहादुर देउवा माथि आक्रमण भयो, उनले भ्रष्टाचार गरेको भनेर उनीमाथि जनता खनिए, उनका घरमा पैसा पनि जल्यो, स्पष्ट भयो।
तपाईँको केही स्वार्थ लुकिया छ? हो,
तर के छ अरे भन्दाखेरि तितो सत्य, अबको निर्वाचनमा शेरबहादुर देउवाले डडेलधुराबाट फेरि पनि विजय प्राप्त गर्न सक्छन्। अर्को पनि नयाँ समाचार आएको छ, पूर्व परराष्ट्र मन्त्री शेरबहादुर देउवा कि चाहिँ श्रीमती आरजु राणा देउवा, डाक्टर आरजु राणा देउवा कैलालीबाट अब प्रत्यक्ष निर्वाचनमा टिकट लिँदै हुनुहुन्छ अरे नेपाली काङ्ग्रेसमा। अब घुमाइ फिराइ यिनै आउँछन् भन्ने चिन्ता छ जेन्जीहरूको।
चुनाव हुने कहाँ छ कहाँ छ, तपाईँ यिनै आउँछन् तिनै आउँछन्, यसले आउँछ त्यसले आउँछ, यो नेता आउँछ भनेर तपाईँ त गजबसँग सरकार बनाइराख्नु भएको छ।
चुनाव जहिले होस् चुनाव त हुन्छ नि प्रेम सर, हुनु पर्दैन?
के आरजु राणाले तपाईँलाई पैसा दिएको छ कि क्या हो?
चुनाव हुनुपर्छ पर्दैन यो बताइदिनुहोस् न।
शेरबहादुरको के खानु भएको छ तपाईँले?
चुनाव हुनुपर्छ पर्दैन तपाईँ बताइदिनुहोस् त नेपाली जनतालाई स्पष्ट।
नेपाली जनताले कहीँनिर एकजनाले माग गरेका छ? कुनै आन्दोलनमा चुनावको बारेमा माग भएको छ?
नेपाली जनताले त प्रत्यक्ष कार्यकारी भन्छन् एउटा, कसैले
होइन, त्यो होइन, त्यो बाबुराम भट्टराई भन्ने इन्डियन एजेन्टले भनेको कुरो हो। त्यही कुरा चाहिँ उसले कसलाई सिकाउँछ तिनीहरूले भन्छन्।
बाबुराम भट्टराईले भन्दैछन्, प्रचण्डले भन्दैछन्, राप्रपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दै हुनुहुन्छ।
हो, छैन छैन, राप्रपाले भनेको छैन, ज्ञानेन्द्र शाहीले भनेको।
राप्रपाका अध्यक्ष, राप्रपाको एजेन्डै छ सबैभन्दा कुनै पनि राजनीतिक दलहरूमध्ये त्यो मात्र एउटा राजनीतिक दल हो जसले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर आफ्नो चाहिँ घोषणापत्रमै लेखेको दल हो नि त राप्रपा।
हो, लेखेको छ होला, त्यो बीजेपीको एजेन्डा हो, उसको होइन।
भनेको नेपालको यो एजेन्डा बोक्ने चाहिँ कोही देख्नुहुन्छ त? को हो?
नेपालको राष्ट्रिय एजेन्डा कुनै दलहरूसँग छैन। त्यसै दलहरूको विरुद्ध तपाईँको चाहिँ नि जब एउटा हुलिया ग्रुप आयो अनि नेपाली जनता मौन बस्यो, क्लियर त्यति हो।
सकियो। अनि केही विकल्प दिनु पर्दैन तपाईँहरूले चाहिँ? अब यसो गर्नुपर्छ, यसरी राजनीतिलाई ट्र्याकमा ल्याउनुपर्छ, देशलाई यसरी।
के कस्तो विकल्प? यत्रो कुरा गरिरहेको छु, विकल्प चाहिएको छ तपाईँलाई।
खोइ केही आएन है, मैले चाहिँ केही सुनेको छैन है।
तपाईँलाई तिनै राजनीतिक दल, तपाईँलाई त्यही चाहिँ नि रवि लामिछाने चाहिन्छ, त्यही कुलमान घिसिङ चाहिन्छ, त्यही विकल्प चाहियो होइन? केही होइन, जनता, नेपाली जनतालाई चाहिएको छैन।
जनतालाई चाहियो त
हावा कुरा नगर्नु।
आफ्नो आफ्नो जनता छन् नि, रवि लामिछाने समर्थक एउटा जनता छ, जुन्टा भन्नुहोस्, समूह भन्नुहोस्, ग्रुप भन्नुहोस्, जे भन्नुहोस्, छन् त छन् नि।
आफ्ना आफ्ना जुन्टा छन्, जुन्टा, जनता छैनन्, जुन्टा। त्यो जुन्टाको कुरा छोड्नुहोस्।
नेकपा भनेको अहिले पछिल्लो पटक पुनर्गठित भएको पार्टी जुन छ ऊ अब हेर्नुहोस् त पुरै चाहिँ एकताको सन्देश लिएर चाहिँ देश दौडामा छ, ऊ आफ्नै अभियानमा छ।
कुन नेकपा हो? नेपाली कम्युनिस्ट पार्टी भन्ने छ एउटा, नेकपा छैन।
हो त्यही हो, नेकपा भनेको नेपाली कम्युनिस्ट पार्टी नै त हो नि।
ए त्यसमा सबै सडिसकेका, गलिसकेका, भ्रष्टाचार लागेका दुईजना मात्रै सदस्य, दुईजना सदस्य भएकालाई जम्मा गरेर तपाईँको चाहिँ नि जनार्दन शर्मालाई होच्याउनलाई प्रचण्डले गरेको ठगीलाई तपाईँ चाहिँ एकदम वैकल्पिक शक्ति भन्नु।
अनि अब नयाँ नयाँ वैकल्पिक शक्तिको रूपमा उदाउन खोजेकालाई पनि तपाईँ खैरो खट्नुहुन्छ प्रेम कैदी सर। अनि पुराना दलहरू पनि काम छैन भन्नुहुन्छ, भनेको अबको बाटो के, यो त बताउनु पर्यो नि तपाईँले।
काम छैन भने किन भनेको मैले? उनीहरूले काम गरे कि गरेनन् योभन्दा अगाडि 18-19 वर्ष जनता ठगेर बसेका अपराधीहरूको बारेमा तपाईँलाई बडा चासो छ, उनीहरूलाई पुनः यो हुँदैछ त्यो हुँदैछ भनेर तपाईँले निकै फाइदा लिए जस्तो छ नि,
होइन, आजको राष्ट्रिय बहस यसैमा केन्द्रित छ त। भदौ 23-24 गतेको आन्दोलनपछि सृजित आजको राजनैतिक अवस्था जे छ त्यो त चर्चाको विषय त छ नि त त्यसले।
तपाईँले निकै फाइदा लिए जस्तो छ नि। यो क्यामेरा शेरबहादुरले किनिदिया हो क्या?
तपाईँ चाहिँ यो खालको आफ्नो चाहिँ यत्रो बौद्धिकतालाई यसरी प्रस्तुत नगर्नुहोस् न लज्जास्पद तरिकाले। कहिले क्यामेरा कसले किनेको, कहिले कसको पैसा खाएको, कहिले के, होइन, एउटा निकास त दिनु पऱ्यो नि त तपाईँले।
लज्जास्पद भयो। तपाईँको प्रश्नको जवाफ दिएको हुँ मैले। तपाईँको प्रश्न नि, तपाईँ प्रश्न राष्ट्रका जल्दा बल्दा समस्याको बारेमा सोध्नुहुन्न, ती सडे गलेका राजनीतिक भ्रष्टाचारी अपराधी दलहरूको बारेमा बडा चासो छ तपाईँलाई।
तपाईँसँग अन्तर्वार्ता गर्नुको के अर्थ छ? जल्दा बल्दा विषय के हो त? ल अन्त्यमा जल्दा बल्दा के त?
राष्ट्रका जल्दा बल्दा समस्या के हुन् भन्ने कुरो थाहा नपाएकोले पत्रकारिता गर्न मिल्छ?
जल्दा बल्दा समस्याहरू के हुन् बताइदिनुहोस् न त। यहाँ त पत्रकारले मात्र होइन, जनताले बुझेको छैनन्, जनताले बुझाउनु कर्तव्य तपाईँहरू जस्तो मान्छे छ
त्यही त तपाईँले भन्नु न, तपाईँले चाहिएको छ भने म जवाफ दिउँला। राष्ट्रका जल्दा बल्दा समस्या के हुन् भन्दाखेरि राष्ट्रका जल्दा बल्दा जो समस्या छन् त्यसको बारेमा प्रश्न गर्नुहोस् भनेको हुँ मैले।
भन्दा हो मैले गरिसकेँ त।
तपाईँ गर्नु भएन तपाईँले।
हस् प्रेम कैदी सर, तपाईँ हाम्रो यो अन्तर्वार्ता एकदम चर्काचर्की भयो, तर खास कुनै निष्कर्ष निस्किन सकेन।
ल जय गोरख।
तपाईँले पनि कुनै विकल्प दिनु भएन, वैकल्पिक शक्तिलाई पनि नकार्नुभयो। फेरि कुरा गरौँला, यसलाई छुट्टी। अब तपाईँले माइक पनि राख्नुभयो, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद धन्यवाद।